उहाँ आउँदै गर्दा ताली बजाएर उहाँलाई पनि
धन्यवाद।
हुन्छ, सबैलाई जैमसी, जैमसी, जैमसी।
जैमसी।
सबैजना स्वस्थ हुनुहुन्छ?
धन्यवाद
हालेलुया, प्रभुलाई महिमा होस्। हुन्छ, मैले मान्नुपर्ने पास्टर बुवा, पास्टरनी मम्मी, जति अक्रस लिडर्सहरू अनि ख्रिस्ट प्रेमी प्रभुलाई माया गर्नुहुने सम्पूर्णलाई आदर गर्दै म आज तपाईँहरूको बिचमा छोटो वचन लिएर आएको छु।
धन्यवाद।
वचनको शीर्षक छ आत्मविश्वासको बाटो, असफलताको डरलाई कसरी जित्ने भन्ने टपिकमा म तपाईँहरूको बिचमा आज बोल्न गइरहेको छु। यो शीर्षक चाहिँ आत्मविश्वासको बाटो अथवा असफलताको डरलाई तपाईँ र मैले जित्नुपर्ने हुन्छ। आमीन। असफलता चाहिँ जीवनको एक हिस्सा हो है। तपाईँको र मेरो जीवनमा सधैँ सफलतै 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 मात्र हुँदैन, अनि यो असफलता पनि हाम्रो जीवनको हिस्सा भएको कारणले गर्दाखेरि यो असफलतालाई चाहिँ हैन, यो डरलाई, यो असफलताको डरलाई चाहिँ तपाईँको र मेरो जीवनबाट विजय हासिल कसरी गर्ने भन्ने विषयमा म तपाईँहरूसँग बोल्न गइरहेको छु। अनि यो आत्मविश्वासको बाटो हो। जब हामी आत्मविश्वासको बाटोमा भएर जान्छौँ, हामी विश्वासको साथमा अघि बढ्छौँ, अनि हाम्रो जीवनमा यस्तो कुराहरू पनि आउँछ ताकि हामी आत्मिक पहनमा जाँदै गर्दाखेरि पनि हामीलाई कति कुराहरूले असफल बनाउन खोजिरहेको हुन्छ। तर हाम्रो आत्मविश्वास चाहिँ परमेश्वरसँग जोडिएको हुनाले गर्दाखेरि हाम्रो जीवनमा नयाँ अवसर र नयाँ सुरुवात पनि भइरहन्छ। हालेलुया।
Hallelujah.
बाइबलले हामीलाई भन्छ निरन्तर प्रार्थना गर। आमीन। अनि निरन्तर प्रोत्साहन दिइरहेको हुन्छ है, निरन्तर तिमीहरूले उत्साहित बन, प्रेरित हौ भनेर बाइबलले तपाईँ र मलाई दिन प्रतिदिन बताइरहेको हुन्छ। यदि हामी बाइबल पढ्छौँ भने, बाइबल सुन्छौँ भने, होइन, आज यो समयहरूमा त नपढ्नेलाई पनि बाइबललाई सुन्ने एउटा मजाको सिस्टम है, मोबाइलमै पनि तपाईँ र मैले सुन्न सक्छौँ, होइन, टिभीमै सुन्न सक्छौँ। यो धेरै उपलब्धिहरू हामीमा छ। अनि तपाईँ र मलाई यहेशू 1:9 के भन्छ त भन्दाखेरि बलियो अनि साहसी बन, होइन, डर वा आतङ्कित चाहिँ नहो। हालेलुया। तपाईँ र म बलियो र साहसी बन्नको निम्ति चाहिँ हाम्रो परमेश्वर पिता परमेश्वरले चाहिँ प्रेरणा दिनुहुन्छ है। जहिले पनि तपाईँ र म बलियो बन्ने, साहसी बन्ने, होइन, निरुत्साहित नहुने, डरको आत्माहरूलाई चाहिँ तपाईँ र मैले परास्त गर्ने कुराहरूमा चाहिँ परमेश्वरले प्रेरणा गर्नुहुन्छ। अब बाइबलको वचनहरूले तपाईँ र मलाई मजाको कुरा चाहिँ यहाँ असफलताको डरका कारणहरू चाहिँ के के हो त भनेर बताउन खोज्छ भन्दाखेरि मानिसहरूको अपेक्षा हुन्छ, होइन, मानिसहरूको आफ्नो आफ्नो अपेक्षा हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई असफलता बन्न सफल पारिरहेको हुन्छ, अथवा आत्माको सन्देहले पनि तपाईँ र मलाई यो कुराहरू बनाइरहेको हुन्छ, अथवा विगतको हाम्रो अनुभूतिहरू छ नि, हामीले भोग्दै आएको विगतको कुराहरूको सम्झनाले पनि तपाईँ र मलाई चाहिँ असफल बनाउँछ। तर एउटा कुरा तपाईँ र मैले असफलतालाई परास्त गर्ने उपाय चाहिँ हामी आत्मविश्वासमा दर्पिलो हुनपर्छ। हालेलुया।
Hallelujah.
बाइबलले तपाईँ र मलाई स्पष्ट भन्छ, होइन, फिलिपीको वचनतिर तपाईँ र मैले 4:6-7 पढ्यौँ भने त्यहाँनिर यसरी लेखिएको छ, प्रार्थनामा सशक्त बन्नको निम्ति तपाईँ र मलाई प्रेरणा दिन्छ। जब हामी प्रार्थनामा सशक्त बन्छौँ, बाइबलको वचन अनुसारले हामी तपाईँ र म चाहिँ है कुनै पनि कुरामा चिन्ता र फिक्री गर्दैनौँ, प्रार्थनामा हामी निरन्तर लागिरहन्छौँ, होइन, हर परिस्थितिमा हामी समाधान खोज्ने प्रक्रियालाई हामीले रोज्छौँ भने चाहिँ हाम्रो आत्मविश्वास बढ्छ है। जबकि हाम्रो आत्मविश्वास बढ्नु भनेको चाहिँ आफ्नो क्षमता बढ्नु हो है। जब हामीले आत्मविश्वासलाई बढाउँछौँ, हामीले आत्मविश्वासलाई बढायौँ भने चाहिँ हामी क्षमताशील हुँदै जानु हो, हाम्रो जीवनहरूमा प्रगतिशील हुनु हो।
अथवा परमेश्वरको मार्गदर्शनतर्फ चाहिँ अथवा बाटोतर्फ चाहिँ विश्वास राखेर हामी अघि बढ्नु हो है। यो कुरा बताउन खोज्छ। जब सकारात्मक सोच तपाईँ र मैले लिन्छौँ, अपनाउँछौँ हैन, जब हामीले सकारात्मक सोचहरू अपनाएर चाहिँ हाम्रो जीवनलाई, हाम्रो मनस्थितिलाई चाहिँ एउटा सफलताको कुराहरूलाई हामीले लिएर हिँड्छौँ भने चाहिँ त्यसले चाहिँ तपाईँको र मेरो जीवनमा एउटा पाठ सिकाउँछ, ताकि हामीले असफलताको डरलाई चाहिँ जितेका छौँ। हालेलुया है।
हालेलुया।
हामीले असफलतालाई पराजय गरेर हामी विजय हासिल गर्दैछौँ। अनि आजको यो दिनहरूमा यो संसारको परिस्थितिहरूलाई हेर्दाखेरि, यी घटनाहरूलाई हेर्दाखेरि हामी कतिजना डर र त्रासमा जीवन बिताइरहेका छौँ। तर प्रियहरू, बाइबलले यस्तो एउटा मौका तपाईँ र मलाई दिएको छ ताकि हामी परमेश्वरको नजिकतामा जाने समय, परमेश्वरमा घुँडा टेक्ने समय, परमेश्वरको वचनको प्रेरणालाई चाहिँ तपाईँ र मैले अहिले लिने समयहरू चाहिँ है हामीले मौका पाएका छौँ। अब बाइबलका पात्रहरू चाहिँ हामी हेरौँ, दाउदको जीवनलाई हेरौँ तपाईँ र मैले। दाउद है, दाउदले लडाइँ गर्दाखेरि पनि एउटा डरलाई जितेर लडाइँ गरेका छन्। आमिन। तपाईँ र मैले दाउदको बारेमा पढ्दै गयौँ भने तपाईँ र मलाई हौसला र प्रेरणा बडो महत्त्वपूर्ण मिल्छ, किनभने दाउदको जीवनलाई परमेश्वरले चुन्नु भएको कारणले गर्दाखेरि एउटा कमजोर व्यक्तिलाई पनि परमेश्वरले शक्तिशाली प्रेरणा दिनुभएको थियो। आज प्रियहरू, तपाईँ र म कोही पनि शक्तिशाली थिएनौँ होइन, तपाईँ र म कोही पनि शक्तिशाली छैनौँ। तर यदि हामी आत्मविश्वास दर्बिलो बनाएर परमेश्वरमा तपाईँ र म नजिकतामा रहेर हामी है दाउदले चाहिँ विश्वास गरेर हामी अघि बढ्छौँ भने चाहिँ त्यो प्रेरणा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। हालेलुया।
हालेलुया।
किनभने गोलियातलाई जित्न सक्ने दाउदमा त्यो क्षमता थिएन, के अरे साधारण रूपमा उसको बनावटमा हेर्ने भने त। तर परमप्रभु परमेश्वरले चाहिँ दाउदलाई शक्तिशाली बनाउनु भएको थियो। आज पावलको जीवनमा हेरौँ, कैयौँ समस्या र है उसको जीवनमा परिस्थितिहरू कस्तो कस्तो भएन होला, झ्यालखानामा पर्नु पर्यो कि परेन, विभिन्न परिस्थितिमा मानिसहरूले भेट्दाखेरि पनि है एकदमै कष्टमय जीवन जिउँदै पनि पावलले तपाईँ र मलाई सन्देश दिएको तपाईँ र मैले पावलको पुस्तकलाई पढ्यौँ भने नि आनन्द आउँछ। आमिन।
आमेन।
किनभने दाउद र पावललाई म तुलना गर्न चाहन्छु। दाउदलाई त परमेश्वरले एउटा गोठालो है, गोठालोबाट परमेश्वरले रोज्नु भएको थियो। तर पावल जस्तो व्यक्तिलाई चाहिँ एउटा धर्मगुरुहरूको है पारेदार अथवा एउटा लिडर व्यक्तिलाई नै परमेश्वरले चुन्नु भएको थियो। हालेलुया।
हालेलुया।
किनभने ऊ सांसारिक रूपमा पनि शक्तिशाली व्यक्ति परमेश्वरले पावललाई चुन्नु भएको थियो। अनि जब पावल भएर उसले जीवन जिएपछि चाहिँ उसको जीवनहरूमा है एउटा सरी यहाँ फोन पनि आइरहेछ कहाँबाट, त्यो कारणले गर्दाखेरि एकदमै पावलले चाहिँ हामीलाई सन्देश दिनुहुन्छ ताकि हाम्रो जीवन चाहिँ प्रेरणाले जिउनुपर्छ, हाम्रो जीवन चाहिँ उत्साहले जिउनुपर्छ, हाम्रो जीवनमा आएको समस्याहरूलाई चाहिँ पार गर्नको निम्ति चाहिँ हरेक विश्वासमा हामी अघि बढ्नुपर्छ भनेर है पावलको पत्रहरूमा हामी पढ्न पाउँछौँ। अनि मलाई यो कुराहरूले एकदमै प्रेरणा मिल्छ। जब हामी विश्वासको यात्रा गरिरहेका छौँ, तपाईँ पनि यात्रामा हुनुहुन्छ, म पनि यात्रामा छु। हाम्रो यात्रा बढाउनको निम्ति चाहिँ हामी एक अर्कामा हातेमालो गरेर, एक अर्कामा यो सङ्गतिमय जीवन जिएर है परमेश्वरसँग विश्वास योग्य भएर, परमेश्वरसँग घनिष्ठतामा रहेर जब हाम्रो यात्रा हुन्छ भने चाहिँ त्यो यात्रामा सफल हुनको निम्ति चाहिँ परमेश्वर हामी बिचमा हुनुहुन्छ। हालेलुया।
हालेलुया।
है बाइबलले तपाईँ र मलाई यो यात्रामा जोडेको छ, जुन यात्रा चाहिँ हाम्रो निरन्तर छ, हाम्रो यात्रा सकिँदैन प्रियहरू। हालेलुया।
हालेलुया।
है बाइबलले हरेक दिन अध्ययन गर्नको निम्ति तपाईँ र मलाई प्रार्थनाको जीवन दिएको छ होइन, परमेश्वरसँग बिताउने समयको जीवन छ, तपाईँ र मैले परमेश्वरसँग बोल्ने समय छ, परमेश्वरसँग आराधना गर्ने छ होइन। हामीले परमेश्वरलाई चाहिँ एकदमै घनिष्ठता र नजिकमा राख्न सक्छौँ है, किनभने उहाँ पुनर्जीवित परमेश्वर हुनुहुन्छ, सदा सर्वदा हामीसँग जिउने परमेश्वर हुनुहुन्छ अनि हाम्रो यात्रामा पनि परमप्रभु चाहिँ सामेल हुनुहुन्छ। अनि यसले गर्दाखेरि हाम्रो सङ्गतिको जीवन परमेश्वरको सँगको सहभागिता हो है, परमेश्वरसँगको सहभागिता हो। जब हामीले परमेश्वरलाई आफूमा सहभागिता गराउँछौँ, हामीसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गरेर हाम्रो यात्राको दौडानमा हामी हिँडिरहेका छौँ अनि आत्मामा गहिरो विश्वासले परमप्रभुलाई है राखेका छौँ। अनि जसरी मैले आत्मविश्वासको बाटो भने हाम्रो बाटो चाहिँ परमेश्वर हुनुहुन्छ है। परमेश्वरले चाहिँ तपाईँ र मलाई बाटो देखाउनु भएको हुँदाखेरि हामी आत्मिक तहमा यात्रा गरिरहेका छौँ। अब हामी यो विश्वासको यात्रामा बढ्दै गर्दाखेरि हामीलाई सहयोग समर्थनको खाँचो पर्छ, त्यसमा परमेश्वर हुनुहुन्छ। हालेलुया।
Hallelujah.
किनभने जब हामीले सहयोगको निम्ति परमेश्वरलाई महत्त्वपूर्ण रूपमा राखेको हुनुपर्छ, समर्थन परमेश्वरमा खोज्नुपर्छ प्रियहरू। परमेश्वरले चाहिँ जीवनमा आउने चुनौतीहरूको पनि है साझा गर्न सहायता गर्नुहुन्छ। साथीभाइ वा मण्डलीका हरेक व्यक्तिलाई तपाईँ र मैले प्रेरणा दिन सकौँ ताकि हाम्रो साथमा परमेश्वर हुनुहुन्छ है। समुदायमा गएर तपाईँ र मैले भन्न सकौँ हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। आमीन। उनीहरूलाई पनि हामीले प्रेरणा बाँड्न सकौँ ताकि हामीसँग परमेश्वर हुनुहुन्छ। किनभने परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो प्रेरणा दिनुहुन्छ, त्यो बल दिनुहुन्छ, त्यो तागत दिनुहुन्छ ताकि हामी उत्साह र प्रेरणाले भरिएर हाम्रो जीवनलाई चाहिँ यापन गर्न सक्छौँ अथवा हाम्रो यात्रालाई सुचारण गर्न सक्छौँ। अब यहाँनिर सहयोग र समर्थन खोज्ने कुरा भयो। त्यस पछाडि हामीले हेरौँ परिपक्व भूमिका र प्रेरणा पनि हामीले प्राप्त गर्नुपर्ने हुन्छ। किनभने हामी परिपक्व हुने प्रयास पनि गर्नुपर्छ प्रियहरू। हालेलुया। है, हामी सधैँ बालकै भयो भने त है, दुधे बालकै भइरह्यौँ भने त त्यो काम लाग्दैन। तर जब हामी परिपक्वतामा जाने प्रक्रिया हामीले खोज्छौँ, हामीले समर्थन गर्छौँ भने परिवार प्रियजनहरू प्रत्येकले यो कुराहरूलाई बुझ्नुपर्छ। किनकि जीवनको असफलताबाट सफलता प्राप्त गर्नको लागि चाहिँ हामीले डरमुक्त हुनैपर्छ प्रियहरू। है, हामीले डरको जीवनलाई लिएर चाहिँ कुनै पनि काम गर्न सक्दैनौँ। मलाई जहाँसम्म लाग्छ हामीले डरको जीवन लिएर तपाईँ र म अहिले जिरहेका छौँ भने हामीलाई कसैको सामु बोल्न पनि डर लाग्छ, कसैको सामु प्रार्थना गर्न पनि डर लाग्छ, कसैको सामु केही कुरा बताउन पनि डर लाग्छ। तर तपाईँ र म एकदमै उत्साह र प्रेरणाले भरिएका छौँ, परमेश्वरको वचनले भरिएका छौँ। हामी साँच्चै नै परिपक्व ढाँचाले परमेश्वरको वचनले हामी जीवनयापन गरिरहेका छौँ भने चाहिँ हामी डरबाट मुक्त भएर चाहिँ सफलताको जीवन यापन गरिरहेका हुन्छौँ। अनि त्यो सफलताले चाहिँ तपाईँ र मलाई प्रेरणा दिन्छ, तपाईँ र मलाई शक्ति प्रदान गर्छ ताकि त्यो सामना गर्न सक्छौँ हामीले हरेक परिस्थितिमा। किनभने हाम्रो जीवनहरूमा हरेक बाटोहरू आउँछ, त्यो बाधा परिस्थितिहरूलाई पनि जितेर हामीले चाहिँ परास्त गर्दै हामी अघि बढ्न सक्छौँ। किनभने परमेश्वरको वचनले भन्छ त तपाईँ र मलाई काहीँ पनि एक्लो पार्नुहुन्न। आमीन।
Amen.
है, हामी कुनै ठाउँमा पनि शर्ममा पर्ने छैनौँ, लाजमा पर्ने छैनौँ, वचनले भनेको छ। यो कुरालाई तपाईँ र मैले प्रेरणामा लिनु पर्यो। है, हामीले एकदमै प्रेरित हुनु पर्यो, एक अर्काप्रति प्रेम र प्रोत्साहन व्यक्त गरेर हामी प्रेरित भएर चाहिँ यो कुराहरूलाई गर्नुपर्छ। किनभने हामीले व्यावहारिक उपायहरू अपनाएनौँ भने चाहिँ यो कुराहरू हुन सक्दैन। किनभने हामीले जब हाम्रो जीवनहरूलाई यापन गर्दै गर्दाखेरि, हामीले जीवनहरूलाई बिताउँदै गर्दाखेरि अथवा हामीले कसैसँग हामी बोल्दै गर्दाखेरि हाम्रो व्यावहारिक उपायहरू चाहिँ बडो महत्त्वपूर्ण हुन्छ। हामीले व्यावहारिक उपायहरूलाई खोज्नको निम्ति चाहिँ बाइबलको वचनसँग, परमेश्वरसँगको सम्बन्धसँग बडो नजिक हुनुपर्दछ। अब हेरौँ, आफ्नो लक्ष्य र सासाना चरणहरूलाई तोडेर हासिल गर्ने योजना बनाउनुहोस्। हालेलुया।
Hallelujah.
जब हामीले साना साना लक्ष्यहरूलाई तोड्दै जित्दै पार गर्दै हामी योजना बनाएर चाहिँ हामी अघि बढ्छौँ भने परमेश्वरले तपाईँ र मलाई गर्भमा रच्दाखेरि नै त्यो प्लान मुताबिक है त्यो योजना बमोजिम बनाउनु भएको छ ताकि हामी सफल हुन सक्छौँ। आफूले सफलताबाट के सिक्न सकिन्छ भन्ने स्पष्ट मूल्याङ्कन तपाईँ र मैले गर्नु गर्नुपर्ने हुन्छ। हालेलुया।
Hallelujah.
जब हामीले सिक्नुपर्ने कुराहरूमा चाहिँ दिन प्रतिदिन छ, हामीले सासाना कुराहरूबाट ज्ञान प्राप्त गर्न सक्छौँ। हामीले सानो कुराहरूबाट लक्ष्यहरू बनाउन सक्छौँ। एकैचोटि हामीले ठुलो लक्ष्यहरू बनाएर त्यो पुरा गर्ने प्रयास नगरौँ, किनभने जुन कुरालाई हामीले सक्छौँ त्यो कुरालाई हामीले लक्ष्य है सपना देख्नु राम्रो कुरो, त्यसलाई पुरा गर्नको लागि हामीले सामना गर्नुपर्छ, त्यो हासिल गर्नुपर्छ। अनि हामी त्यो हासिल गरेपछि त्यो योजनामा हामी खुसी हुन्छौँ। आमिन।
Amen.
अब असफलतालाई जित्ने प्रयास चाहिँ तपाईँ र म आफैले स्पष्ट मूल्याङ्कन गर्नुपर्छ। अब म तपाईँलाई भनौँ, प्रेरणादायक बाइबलका पदहरू हेरौँ हामी। रोमीको 8:37 भन्छ, हामी यी कुराहरूबाट उहाँ मार्फत विजय प्राप्त गर्न सक्छौँ जसले हामीलाई प्रेम गर्नुभयो। हालेलुया। अब यो सबै कुराबाट हामी चाहिँ के गर्न सक्छौँ? विजय हासिल गर्न सक्छौँ, किनभने परमेश्वरले त्यो प्रेम गर्नुभएको छ, त्यो प्रेम दिनुभएको छ। अनि यसै 41:10 पनि भन्छ है, हामी डरमा होइन, अब म तिमीहरूसँग छु, निराशामा नहौ, तिमीहरूको परमेश्वर म हुँ भनेर परमेश्वरले भन्नुभएको छ। आज यसै 41:10 पढ्दै गर्दाखेरि तपाईँको र मेरो जीवनले चाहिँ है परमेश्वरसँग घनिष्ठता भएको कुराहरूलाई यापन गर्नुपर्छ। भजन सङ्ग्रह तपाईँ र मैले 37:24 पढ्यौँ भने पनि यद्यपि मानिसमा है चिप्लिए पनि उहाँले पूर्ण रूपमा खस्न दिनुहुन्न, किनकि परमेश्वरले है परमेश्वरको हातले थाम्ने कुराहरू यहाँनिर गर्नुभएको छ। आमिन। है हामीलाई कुनै पनि अभाव र घटीकमीमा परमेश्वरले राख्नुहुन्न। रोमीको पुस्तक तपाईँ र मैले पढ्यौँ भने यी सबै कुराबाट है उहाँ मार्फत विजय प्राप्त गर्न सक्छौँ। अहिले मैले पढ्दै गरेको कुरा हामीलाई चाहिँ प्रेम गर्नुभयो, त्यो कारणले हामी यी कुराहरू सबै गर्न सक्छौँ। मत्तीको पुस्तकतिर पढ्यौँ भने हामी कुनै पनि भोलिको लागि चिन्ता फिक्री गर्नु पर्दैन है, किनभने भोलिको दिनले चाहिँ आफ्नै चिता ल्याउने क्रमहरू गर्छ है, आफूलाई नै चिन्ता बनाउने कुराहरू गर्छ। त्यसै कारणले हामीले भोलिको फिक्री गर्नुपर्ने छैन। अब दोस्रो तिमोथी 1:7 गएर हामीले पढ्यौँ भने परमेश्वर चाहिँ डरको आत्मा होइन प्रियहरू, शक्ति र प्रेमको र आत्मा स्वयंको आत्मा हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। आमिन।
Amen.
अनि यस्तो शक्तिशाली र विजयी परमेश्वरले तपाईँ र मलाई आशामा राख्नुहुन्छ प्रियहरू। हामी प्रेरणाको साथमा, बलको र तागतको साथमा हामी अघि बढ्न सक्छौँ। अनि डरको जीवन हामीले जिरहेका छौँ भने पनि हामी प्रार्थनामा निरन्तर लागिरहौँ प्रिय। हाम्रो कुनै पनि सोचमा, हाम्रो बोलीमा चाहिँ सकारात्मक कुराहरू आउनुपर्छ। हाम्रो जीवनमा जब ऊर्जा आउँछ नि, तपाईँ र मैले ऊर्जा उत्पन्न गर्नुपर्छ। तपाईँ र मैले शरीरमा आगो बाल्ने काम गर्नुपर्छ है। जबकि हाम्रो जीवनमा प्रेरणा र शक्तिले हामी भरिन्छौँ, हामी है परमेश्वरले चाहनुभए जस्तो एकदमै शक्तिशाली बन्छौँ भने चाहिँ साँच्चै नै हाम्रो जीवनमा ठुलो आशा र है भविष्य परमेश्वरले राखिदिनु भएको छ है। किनभने जीवनमा यति महत्त्वपूर्ण परमेश्वरले दिनुभएको छ। तपाईँ र मैले परमेश्वर भन्ने कुरा हामीले खोज्दै आएको होइन, परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। आमिन।
Amen.
आज आत्मविश्वास चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ, ताकि हामी असफलतालाई पनि सफलतामा परिणत गर्न सक्छौँ। आमिन।
Amen.
जब हामीले असफलता पनि, अब तपाईँ र मैले यो कुरा चाहिँ बुझ्नु पर्यो, हाम्रो जीवनमा असफल हुँदैन भन्ने कुरोलाई चाहिँ बिर्सनु पर्यो। असफल पनि हुन्छ, तर जब असफलतालाई हामीले पार गर्नुपर्छ भने चाहिँ परमेश्वरसँग आत्मविश्वासको साथ है त्यो डर र त्रासलाई चाहिँ जितेर हामी बलियो र साहसी बनेर परमेश्वरको वचनको सन्देहलाई तपाईँ र मैले आत्मामा पक्रेर अनि हामीले गर्दै गरेको अपेक्षाहरूलाई भुलेर, विगतका कुराहरूलाई पनि भुलेर अब हामी शक्तिशाली बन्नुपर्छ प्रियहरू। बाइबलले बताउन खोजेको कुरा चाहिँ हो, किनभने तपाईँ र मलाई बाइबलले दिन खोजेको प्रेरणा चाहिँ के हो भने हामी शक्तिशाली हौँ है। परमेश्वरले शक्तिशाली बनाउनु भएको छ। प्रत्येक असफलतालाई चाहिँ नयाँ अवसरको रूपमा स्वीकार गर्नुहोस्। हालेलुया।
Hallelujah.
अब के गर्नु पर्यो? प्रत्येक असफलताहरूलाई चाहिँ नयाँ अवसरको रूपमा तपाईँ र मैले स्वीकार गर्नुपर्छ। आजसम्म हामी कुन कुन कुरामा असफल भएको छौँ, अब त्यो अवसर हो, यो असफलताहरूलाई चाहिँ म सफल बनाउँछु भन्ने कुरालाई स्वीकारेर बाइबलको वचनसँग तपाईँ र म यात्रा गरौँ प्रियहरू, हामी सफल हुन्छौँ। हामी परमेश्वरको योजना सधैँ हाम्रो भलाइको लागि हुन्छ भन्ने विचारलाई अँगाल्नुपर्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, परमेश्वरको योजना सधैँ हाम्रो भलाइको लागि हुन्छ है। परमेश्वरको योजना चाहिँ जहिल्यै पनि हाम्रो भलाइको लागि हुन्छ। अनि आज यो कुरालाई तपाईँ र मैले पक्रिराख्नुपर्छ। यो विश्वासको साथमा तपाईँ र म अघि बढ्नुपर्छ। हाम्रो हरेक असफलता जहिले पनि नयाँ अवसर हामीले प्राप्त गर्ने बाटो खोज्नुपर्छ। अनि परमेश्वरले जुनै पनि योजना हाम्रो लागि भलाइको लागि नै गर्नुहुन्छ। अनि यो कुराहरूलाई तपाईँ र मैले बुझेर बाइबलको वचनसँग तपाईँ र मैले सामना गर्नुपर्छ। हाम्रो जीवन है डर र त्रासमा अहिलेको है आतङ्कित भएर जिरहेका छौँ भने पनि म तपाईँलाई भन्न चाहन्छु, हामी साहसी र शक्तिशाली बन्नुपर्छ। आमिन।
आमेन।
हामीले साहस र शक्तिशाली बन्नको निम्ति हामीले खोज्न जानु पर्दैन। हामीले बाइबल डिभोसन, परमेश्वरसँग घनिष्ठ प्रार्थना, परमेश्वरको वचनमा है जहिले पनि हामी लागिरह्यौँ भने हाम्रो जीवनमा चाहिँ कुनै पनि निराशा आउँदैन। हालेलुया।
हालेलुया।
किनभने हामी निराशमय जीवन जिउन सक्छौँ, किनभने हामीलाई परमेश्वरले त्यो हात हतियार दिनुभएको छ ताकि हामी बलवान हुनको निम्ति, शक्तिशाली बन्नको निम्ति। हामी विश्वासको यात्रामा छौँ, त्यो यात्रालाई सफल बनाउनको निम्ति पनि आत्मविश्वासको बाटोमा हिँड्नुपर्छ अनि असफलतालाई तोडेर हामी विजयी हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? हुन्छ, म अब अन्तिम निष्कर्षमा जान चाहेँ। अब तपाईँको र मेरो आशाको यो शीर्षकले बताउन चाहेको केही अन्तिम खण्डहरूलाई म बताउन चाहेँ। असफलता चाहिँ अन्तिम गन्तव्य होइन है प्रियहरू, बुझ्दै हुनुहुन्छ? हाम्रो जीवनमा असफलता चाहिँ अन्तिम गन्तव्य होइन। अघि मैले भनेको थिएँ, हरेक असफलताले नयाँ अवसरको रूप स्वीकार गर्नुपर्छ भनेर। त्यसै कारणले म अन्तिममा फेरि पनि दोहोऱ्याउन चाहन्छु, असफलता चाहिँ हाम्रो अन्तिम गन्तव्य होइन। परमेश्वरमा विश्वास राख्दा हरेक डरलाई जित्न सकिन्छ। आमिन।
आमेन।
जब हामीले परमेश्वरमा विश्वास राख्छौँ, हरेक डर र त्रासलाई जित्न सक्छौँ। अनि मैले अर्को पोइन्ट राखेको छु, जीवनलाई सकारात्मक दृष्टिकोणले हेर्दै अघि बढ्नुहोस्। हालेलुया।
हालेलुया।
अब सकारात्मक दृष्टिकोणको बारेमा म अलिकति बताउन चाहन्छु। सकारात्मक दृष्टिकोण भन्नाले चाहिँ तपाईँ र मैले सोच्ने कुरा है, तपाईँ र मैले सोच्ने कुरा, बोल्ने कुरा, तपाईँ र मैले गर्ने कार्य चाहिँ जहिल्यै पनि सकारात्मक हुनुपर्छ। जब हामी पोजिटिभ थिङ्किङको बारेमा है, एकदमै पोजिटिभ कुराहरू गर्ने कुरामा, बोल्ने कुरामा हामी सकारात्मक हुनुपर्छ। किनभने हामीले गलत कुराहरूलाई अब बोल्नु हुँदैन। हामीले त्यो बोली पठाएको कुरालाई पनि हामीले सच्याएर सकारात्मक बोल्नुपर्छ। अनि त्यो सकारात्मकपनले चाहिँ तपाईँको र मेरो विजयी हुन्छ। हालेलुया।
हालेलुया।
है, त्यो सकारात्मकपनले चाहिँ तपाईँ र मलाई पनि भलाइ गर्छ। किनभने हामी बिरामी छौँ, रोगी छौँ, म मर्छु होला है, यो कुराहरूले चाहिँ तपाईँको र मेरो बल घटेर जान्छ। तर जब तपाईँ र मैले निर्णय गर्छौँ, त्यो मेरो मुखमा आउँदै गरेको बोलीलाई है, म बिरामी छु, म मर्न आँटे भन्ने बोलीलाई रोकेर है, मलाई परमेश्वरले काम गर्नुहुँदैछ, म विश्वासको साथमा भन्छु, म यो बिरामी तोड्न सक्छु, परमेश्वरले मलाई तागत दिनुभएको छ, बल दिनुभएको छ, साहस दिनुभएको छ भन्ने कुरा गर्न सक्नु पर्यो। हालेलुया। यो चाहिँ पोजिटिभ कुरा हो। म मर्छु क्यारा, मलाई त यस्तो पो सपना देखायो, यो पो देखायो, ऊ पो, नो, that's गलत, त्यो गलत हो। तपाईँ त्यो सपनालाई तोड्नको निम्ति प्रार्थनामा म यसरी सपना देखेँ तर म प्रार्थनामा तोडिरहेको छु, मैले भन्न सक्छु, म विश्वासको साथमा त्यो सपनालाई यतिखेर नै डाँट्छु। यो कुरालाई बोल्न तपाईँले मैले सक्नुपर्छ। We need to speak positive thoughts है। तपाईँ र मैले सकारात्मक कुरा आँखाले देख्न सक्नुपर्छ अथवा भिजनरी ड्रिम हुनु पर्यो तपाईँको र मेरो। सकारात्मक दृष्टिकोण भन्न खोजेको कुरा चाहिँ तपाईँ र मैले सोच्दै गर्ने, बोल्दै गर्ने, गर्दै गर्ने कार्यहरूलाई चाहिँ पुरै पोजिटिभ बनाउनु पर्यो। अनि यो पोजिटिभपनले चाहिँ तपाईँको र मेरो वातावरण पनि पोजिटिभ हुन्छ, परिवारमा पनि सकारात्मक कुराहरू हुन्छ, अनि हाम्रो जीवन पनि सकारात्मक ढङ्गले चल्छ। आमीन। जब हामी सकारात्मक भएर जिउँछौँ, हाम्रो बाटो त्यो परास्त भएको, हाम्रो बन्द भएको बाटोहरू पनि खोल्छ। हालेलुया। जब हामी सकारात्मक हुन्छौँ, हामी बिरामी छौँ, रोगी छौँ, दुःख दिइरहेर तपाईँ र मलाई सताइरहेको छ भने पनि त्यसले त्यो बन्धनले छोडेर जानुपर्छ, किनभने हामी सकारात्मक भइसकेका छौँ, हामीले प्रेरणा पाइसकेका छौँ, हामीले बल पाइसकेका छौँ, अनि त्यो बलले जितेको हो। आमीन। किनभने परमेश्वरले त्यो बल दिनुहुन्छ। हालेलुया। त्यो बल दिनुहुन्छ। अनि अब जीवनलाई चाहिँ तपाईँ र मैले जहिले पनि सकारात्मक बनाउनुपर्छ, अनि तपाईँ र मैले बोल्ने कुरालाई पनि सकारात्मक बनाउनुपर्छ, तपाईँ र मैले सोच्ने कुराहरूलाई पनि सकारात्मक बनाउनुपर्छ। यही कुराहरूको आज मैले टपिकबाट तपाईँहरू बिचमा बोलेको छु। असफलता चाहिँ हाम्रो अन्तिम गन्तव्य होइन। हालेलुया।
हालेलुया।
म फेरि पनि दोहोऱ्याउँछु, असफलता चाहिँ हाम्रो अन्तिम गन्तव्य होइन, तर त्यो सँगसँगै हुँदै तापनि हामीले जित्नुपर्छ। आमीन। हुन्छ, म यो समय फेरि पनि यतिमै राख्न चाहन्छु अनि यो समय म छवि काकालाई दिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, जय मसीह।
जय।
जय।